Hello, welcome to my new vlog. आज हामी लेक साइडको ल्यान्डमार्क होटेलमा National Road Safety Action Plan कार्यक्रममा उपस्थित हुन आइसकेका छौँ र म यहाँ ल्यान्डमार्कमा आइपुगेका छौँ र म साथीहरूलाई वेटिङ गरेर बसिरहेको छु र अब म माथिको हलमा लाग्दैछु र हिँड्दैछु र अवश्य साथीहरू आइसक्नु भएको होला भन्दै म हिँडिरहेको छु। र यो दोस्रो फ्लाइटमा आइपुगेका छौँ। दोस्रो फ्लाइटको हलमा अर्कै कार्यक्रम रहेको रहेछ, यो युएनडिबीको कार्यक्रम होइन र हामी फेरि तेस्रो तलमा लाग्दैछौँ। तेस्रो तलमा हामी आइपुग्दाखेरि यहाँ पनि हल खाली खाली नै देखियो र अब हलभित्र हामी प्रवेश गर्छौँ।
थर्ड फ्लोरमा रहेछ। लगभग यही होला, हल चाहिँ यो र मान्छे चाहिँ नभइसक्यो।
यहाँ पनि खाली खाली देखिएको कारणले गर्दा अझ पनि माथिको तल रहेछ, माथिको तल रहेछ है। सबैजना माथि जाऊँ। अब हामी माथिको तलामा पनि फेरि प्रस्थान गर्दैछौँ। अब माथि एकचोटि हेर्छौँ र माथि पनि भएन भने हामी नेक्स्ट ब्लगमा हामी जान्छौँ। र हामी अहिलेको सुन्नमा आएको अनुसार यहाँ ट्राफिक सरले, ट्राफिक प्रहरीले भनेअनुसार माथिको तलामा जाँदैछु र अब भनेको यो हल चाहिँ होला। अब हामी प्रवेश गर्छौँ यो हलभित्र र केही साथीहरू मैले देखिरहेको छु। अवश्य National Road Safety Action Plan चाहिँ यही नै रहेछ र साथीहरू अहिले उपस्थित नभएको र तल्लो ग्राउन्ड फ्लोरमा चाहिँ खाजाको व्यवस्था गरिएको छ भन्ने खबर आयो। हामी खाजा खान ग्राउन्ड फ्लोरतर्फ हामी लाग्छौँ।
सेफ्टी एक्सन प्लानमा हामी भएका थियौँ।
फेरि रिटर्न टु ग्राउन्ड फ्लोर। ग्राउन्ड फ्लोरमा गएर अब हामी
अहिले कार्यक्रम सञ्चालन हुनु रोड सेफ्टी काउन्सिलको काममा केही समय लाग्ने भएकोले अहिले हामी।
खाजा खाएर फेरि कार्यक्रममा सहभागी हुने कोसिस गर्छौँ र हामी अहिले खाजाको लाइनमा बसिसकेका छौँ र अब खाजा लिएर हामी टेबलमा बसिसकेको छ। मेरो साथमा हुनुहुन्छ तिलक सर। तिलक सरले पनि खाजा लिइसक्नु भएको छ र अब हामी टीतर्फ लाग्छौँ, कफी खान्छौँ। कफी खाइसकेपछि अब हामी भने माथि आफ्नो एक्सन रुममा फर्किँदैछौँ र नेसनल रोड सेफ्टी एक्सन प्लानमा आज महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ, प्रशिक्षण हामी लिनेछौँ भन्दै अब हामी कफी खाएर सकेपछि जाने हो नि त। ल ठिक छ, हामी अब माथि लाग्छौँ। साथीहरूलाई हाम्रो ब्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरू यहाँको कार्यक्रमहरू म प्रत्यक्ष प्रसारण गरि नै रहनेछु। यहाँको जानकारी तपाईँहरूलाई दिनै रहनेछु। र साथी चाहिँ मोबाइल पुस्दै हुनुहुन्छ। मोबाइल पुसिसकेपछि लाइक कमेन्ट गर्नुहोला भन्ने उहाँले अनुरोध गर्नुभएको छ। त्यसपछि अब भने हामी यो तलको ग्राउन्ड फ्लोर कार्यक्रम, यो खाजाको कार्यक्रममा हामी सहभागी हुँदैथ्यौँ। हामीले चाहिँ खाजा खाइसकेको छ र अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ र माथि प्रवेश गर्छौँ। म चाहिँ साथीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। म चाहिँ माथि गएर आफ्नो सिट सुरक्षित गर्नको लागि म चाहिँ तेस्रो तर्फ यो पोखराको लेक साइडको छ ल्यान्डमार्क होटेलको तेस्रो तलामा हाम्रो यो प्रशिक्षण रहेको छ। यो चाहिँ तपाईँको सडक सुरक्षा र सडक दुर्घटना न्यूनीकरण कसरी गर्ने र हाम्रो एउटा सानो कोसिसले दुर्घटनाबाट प्रत्येक दिन मान्छे 700 जना, सातजना, सरी 700 जना मृत्यु भएको अवस्थामा हाम्रो यो ट्रेनिङ र यो कार्यक्रम। अब अनि हामी प्रवेश गर्छौँ हलभित्र। हलभित्र हामी प्रवेश गरिसकेका छौँ। विभिन्न विशिष्ट व्यक्तिहरू तपाईँहरूले देखिसक्नु भएको छ। सशस्त्र बल प्रहरीका, त्यसपछि तपाईँको सरकारी कर्मचारी, त्यसपछि तपाईँको ट्राफिक प्रहरी, ट्राफिक प्रहरीका डिएसपी साहब, इन्सपेक्टर साहब र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वहरू र सरकारी कर्मचारीका सचिव लगायत सम्पूर्ण विशिष्ट व्यक्तिहरूले चाहिँ यो कार्यक्रममा भाग लिइरहनु भएको छ। हामीलाई पनि यो अवसर मिलेको छ। तपाईँले देखिरहनु भयो National Road Safety Action Plan orientation भनेर यहाँ देखिरहेको छ। अब भने कार्यक्रम समुद्घाटन गर्न गइरहेको छ। समुद्घाटन पानासमा बत्ती बालेर हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, यातायात मन्त्रालयका सचिव आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँको हातबाट कार्यक्रम पानासमा बत्ती बाली दीप प्रज्वलन गरी समुद्घाटन कार्यक्रम भइसक्नु भएको छ। यहाँ विशेष अतिथि हुनुहुन्छ डिआइजी साहब। अब भने शुभकामना मन्तव्य रहेको छ। हाम्रो ट्राफिक प्रहरीका एसपी साहबको शुभकामना मन्तव्य 1 मिनट सुनौँ है त।
शासन प्रवर्धन गर्ने कुरा होस् अथवा सवारी दुर्घटना न्यूनीकरण गरी धनजनको क्षति कम गर्ने जुन विश्वव्यापी नीतिहरू छ, संयुक्त राष्ट्र सङ्घले अँगालेको अथवा एडप्ट गरेको जुन खालको लक्ष्यहरू छ, एउटा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको नाताले नेपालले अवश्य पनि तदनुरूपका ती लक्ष्यहरू हासिल गर्ने दिशामा आफ्ना रणनीतिक कार्ययोजनाहरू बनाउनै पर्ने हुन्छ र तदनुरूप बन्नेका स्थितिहरू पनि छन्। हेर्दाखेरि अलिकति महत्त्वाकांक्षी जस्तो पनि देखिन्छ। बाई 2030 अहिले भइरहेको अथवा चाहिँ 2015मा भइरहेको सवारी दुर्घटनाबाट हुने धनजनको क्षति, मृत्यु हुने र दुर्घटनाबाट घाइते हुनेहरूको अथवा चाहिँ त्यो धनजनको क्षतिलाई चाहिँ आधा 50%मा झार्ने र बाई 2050मा शून्यमा झार्ने भन्ने विषय हाम्रो जस्तो देशमा बसेर त्यसको छलफल अन्तर्क्रिया गरिरहँदाखेरि चाहिँ कतै यो अलि बढी महत्त्वाकांक्षी त होइन भन्ने जस्तो पनि लाग्न सक्छ।
अब भने प्रमुख अतिथिको मन्तव्य रहेको छ, उहाँको पनि 1 मिनट शुभकामना मन्तव्य सुनौँ है त।
आफूलाई नपरुन्जेलसम्म चाहिँ कमनै जस्तो लाग्ने, तर आफ्नो चाहिँ कुनै नातेदार अथवा कसैलाई पऱ्यो भने त्योभन्दा ठुलो चाहिँ केही पनि नहुने। र अझ यसमा पनि अझ के रहेछ भने त्यो अपाङ्ग जस्तो भयो अथवा त्यसले चाहिँ हिँडडुल गर्न नसक्ने अथवा के भयो भने त्यो झन् असाध्यै पीडादायक हुन्छ। त्यसैले यो सेफ्टी चाहिँ पहिला आफ्नो लागि हो र त्यसपछि अरूको लागि पनि हो। किनभने आफू सेफ भएर हिँडेन भने आफै सकिन्छ र कहिलेकाहीँ आफू सेफ भएर हिँड्दा पनि अर्को मान्छेले चाहिँ राम्रोसँग सेफ ड्राइभिङ गरेन भने पनि त्यो सेफमा भएको मान्छे पनि एक्सिडेन्टमा पर्छ। त्यही भएर।
अब भने आजका सभा अध्यक्षज्यूले केही भनाइका साथ कार्यक्रम समापन गर्न जाँदै हुनुहुन्छ।
तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। सडक सुरक्षामा हामी सम्पूर्ण चाहिँ जिम्मेवार छौँ। सडक सुरक्षा, नेपालको सडक सुरक्षा हेर्ने जिम्मेवारी हाम्रै काँधमा रहेको पनि त सबैलाई म विश्वास दिलाउन चाहन्छु। हामी जिम्मेवार। सडक सुरक्षाबाट हुने डेथ भनेको जुन हामी एक्सिडेन्ट नभनिकन रोड क्र्यास जुन चाहिँ अभोइडेबल हुनसक्छ, हामीले चाहिँ एकजना मात्र मान्छेलाई।
अब भने औपचारिक कार्यक्रम समापन भएसँगै हाम्रो ट्रेनिङ सेसन सत्र खुलेको छ। हामी केही समय टी ब्रेकसँगै कार्यक्रम अगाडि बढाउनेछ। मैले चाहिँ कफी ग्रहण गरिसकेको छ र अब म हलतर्फ प्रवेश गर्दैछु साथीहरूसँग। आजको कार्यक्रम निकै महत्त्वपूर्ण रह्यो र साथीहरू धेरैजना उपस्थित भयो। विभिन्न सङ्घ संस्थाका साथीहरूसँग भेटघाट पनि भएको छ र विभिन्न सम्बन्धित निकायका व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुभएको छ, सरकारी निकायका। त्यसै गरी अब म आफ्नो सिट ग्रहण गर्नेछु र कार्यक्रमको मजा लिँदैछु। र आजको एडभाइजर हुनुहुन्छ निकै महत्त्वपूर्ण व्यक्तित्व, पहिला सडक विभागका।
गएको थियौँ। अब यहाँ यस्तो हेर्नुहोस् है, यहाँबाट एकचोटि एब्रप्टली डाउन छ, यहाँ केही चिज हुनुपर्छ कि पर्दैन? And this is in curve. यो कर्भमा नेगोसिएट गऱ्यो भने यदि स्पिडमा आएर मोटर होस् या मोटरसाइकल होस्, very likely he may fall.
कार्यक्रम सम्पन्न भएर हामी बाहिर निस्केका छौँ। अब डिनरको कार्यक्रम अगाडि बढ्नेछ। यो रेकर्ड राख्नुपर्छ। यो डिनर कता रहेछ? डिनर माथि हो? ए, यहाँबाट माथि छ, भर्याङ छ, एउटा भर्याङ छ के अरे यहाँ।
ए, पहिलाकै ठाउँमा रहेछ।
पहिला ठाउँमा।
ठ्याक्कै यसरी भयो भने ठाउँ। ए, हाम्रो साथी फेरि।
साथीहरू माथि यताबाट अब यताबाट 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 छ।
हामी डिनर गर्न तल तर भनेर हामी त्यहाँ माथि जाँदैछ डिनर गर्न। मेरो च्यानल छ क्या त्यो लाइन बसिरहेको अवस्था छ। हजुर, लेक साइडको हाम्रो यो ल्यान्डमार्कमा हामी कार्यक्रमसहित अब डिनर गरेर हाम्रो आजको कार्यक्रम यहीँ समापन हुनेछ। त्यसै गरी फेरि भोलि 9 बजे हाम्रो कार्यक्रम सुरु हुनेछ। यो होटेल ल्यान्डमार्कको बाहिरको दृष्टि हो र अब हामी यहाँ टेबलमा बसिसकेको छ, खाना लिइसकेको छु, खाना खान्छु। अब खाना खाइसकेपछि हामी भोलिको कार्यक्रमको तयारी गर्दै अब घरतिर लाग्नेछु र सबै साथीहरूलाई हेरिदिनु भयो, सहभागी भइदिनु भयो। Bye bye, see you tomorrow.